नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। मुटु मानव तथा अन्य जनावरमा भएको पेशीय अङ्ग हो, जसले रक्तनली मार्फत रक्त सञ्चार प्रणालीमा रगत पम्प गर्ने काम गर्दछ। खास मुटु मानव शरीरको एक महत्त्वपूर्ण अङ्ग भएकोले यसको वर्णन चिकित्सकीय भाषामा मात्रै होइन, साहित्य, गीत सङ्गीतका क्षेत्रहरूमा समेत प्रशस्त गरेको पाइन्छ। खास मानव शरीरमा मुटुको महत्त्व के छ, के के कारणहरूले मुटुमा समस्या आउँछ, त्यसको पूर्व तयारी, पूर्व सावधानी अपनाउन के के गर्नुपर्छ, खानपान र जीवनशैलीमा के के कुराहरूमा ध्यान दिनुपर्छ र मुटु र मुटु सम्बन्धी रोग लागिसकेपछि त्यसको निदानका लागि अथवा ती लागे भने कसरी थाहा पाउने, यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्टर सेन्टरका कार्डियोलोजी विभागका विभागीय प्रमुख मुटु रोग विशेषज्ञ डाक्टर चन्द्रमणि पौडेल हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ हामीलाई कार्यक्रममा।
नमस्कार।
सँगै तपाईँलाई बडा दसैँको शुभकामना पनि।
मेरो तपाईँहरूलाई पनि ल श्रोताहरूलाई पनि।
यो मानव मुटुको वर्णन यो साहित्यमा, गीत सङ्गीतमा पनि महत्त्वका साथ गरिया हुन्छ क्या। खास एकजना चिकित्सकका रूपमा चिकित्सकीय भाषामा चाहिँ मुटु भनेको के भनिदिनुहोस् न।
अब मुटु भन्दाखेरि चाहिँ हाम्रो बायाँ साइडको छातीभित्र हुने 300 हाराहारी 300-350 ग्रामको एउटा अर्ग्यान हो, जसले चाहिँ हाम्रो शरीरको हरेक तन्तुमा हरेक ठाउँमा रक्त सञ्चार प्रवाह गर्छ। रक्त सञ्चार प्रवाह गर्दा रक्त सञ्चार सँगसँगै खानेकुराहरू चाहिँ हाम्रो कोषहरूलाई पुर्याउने काम गर्छ। साथसाथै खानेकुरा मात्रै नभएर अक्सिजनको पनि त्यो टिस्युहरूमा अरू सेलहरूमा पुर्याउने गर्छ।
भनेको यो चाहिँ मान्छे जन्मनुभन्दा अगाडिदेखि जीवन रहेसम्म धड्कन्छ होइन त?
अब धड्कन्छ भनेको 6 हप्ता फिटल लाइफ भन्छ। प्रेग्नेन्सीको 6 हप्तामा मुटु धड्कने गर्छ। त्यहाँबाट मुटुको सुरुवात हुन्छ र मान्छेको अन्तिम स्थिति नहुँदासम्म मुटु धड्किरहेको छ। हामी सुतिरहेको छौँ, मुटु चाहिँ धड्किरहन्छ। मुटुले आफ्नो काम गरिरहेको हुन्छ, हामी आराम गर्छौँ र मुटुले आराम गर्दैन।
भनेको शरीरको विश्राम नलिने अङ्ग हो मुटु चाहिँ।
अङ्ग हो।
यो समग्रमा मानव शरीरमा महत्त्वपूर्ण अङ्गमध्ये एक हो भन्दा हुन्छ। त्यसैले हो त्यो साहित्य लगायतका अरू क्षेत्रहरूमा पनि त्यो मुटुको वर्णन चाहिँ अलि अलि विशेष महत्त्व राखेरै गरिया हुन्छ।
अब भन्दाखेरि चाहिँ ब्रेन, माइन्ड एन्ड हार्टको कुरा हुन्छ। ब्रेन अब टाउकोभित्र हुन्छ, एनाटोमिकल कुरा भयो। हार्ट भन्दाखेरि हामीले एनाटोमी नै बुझ्न पनि सकिन्छ, एउटा अर्ग्यान बुझ्न पनि सकिन्छ। तर मन भनेको हाम्रो कहाँ हुन्छ होइन? मन विचार हुन्छ। अब विचार र मुटुलाई हामीले सधैँ जोड्न सक्दैनौँ। विचार एउटा हुन्छ, दिमागले एउटा कुरा खोज्छ, मनले अर्कै खोज्छ। यस कारणले चाहिँ मन र मुटुलाई चाहिँ हामीले जोड्नु पर्ने हुन्छ।
अब यो मुटु त्यो मानव शरीरको महत्त्वपूर्ण अङ्ग, त्यसलाई चाहिँ नि हेरचाह अथवा चाहिँ नि त्यसमा चाहिँ नि रोग लाग्न नदिन पनि विशेष चाहिँ सावधानी अपनाउनुपर्छ होला।
सावधानीको लागि चाहिँ मुटुमा रोगहरू कस्ता किसिमका रोगहरू लाग्छन्, पहिला हामीले रोगहरू के लाग्छन्, कस्ता लाग्छन् भन्ने जानकारी गर्नु पर्यो। त्यसपछि त्यो समाधान, रोग लाग्नबाट कसरी बचाउने भन्ने समाधानको उपाय आउँछ। रोग भनेको मुटुको रोग हामी जन्मनुभन्दा अगाडि भ्रूणकै स्टेजमा अब फर्टिलाइज भइसकेपछि त्यसपछि त्यो विकास हुँदै जाँदाखेरि कहिलेकाहीँ कुनै त्यसको कुनै ढोकाहरू, कुनै भल्भहरू, कुनै नसाहरू बन्न विकास हुनबाट वञ्चित हुन्छन्। विकासै नभइसकेपछि त्यो जन्मने बेलामा कुनैको भल्भै नभएको, कुनै मुटुको एउटा च्याम्बरै नभएको, कुनै मुटुको एउटा ढोकै नभएको जन्मन्छ। अब जन्मिसकेपछि कहिलेकाहीँ निलो भएर बाहिर निस्किन्छ, जन्मिसकेपछि कहिलेकाहीँ निलो नभए पनि हुनसक्छ, अथवा जन्मने बित्तिकै उसलाई कुनै समस्या नदेखिने पनि सक्छ। कहिलेकाहीँ 30-40 वर्षको उमेरमा मुटुको जन्मजातको रोग पत्ता लाग्छ भने कहिलेकाहीँ जन्मने बित्तिकै पनि मुटुको रोग पत्ता लाग्न सक्छ। एउटा त जन्मजातको मुटुको रोग भयो। यो
भनेको यो वयस्कमा मात्रै नभइकन जन्मजात पनि हुन्छ हो मुटु रोग चाहिँ।
मुटु रोग जन्मजात पनि हुनसक्छ। जन्मने बित्तिकै मुटु रोग छ, तर त्यो चाहिँ देखिने चाहिँ 30-40 वर्षको उमेरमा हुनसक्छ। अथवा जन्मने बित्तिकै पनि अब राम्रोसित दुध चुस्न नसक्ने, खेल्न नसक्ने, त्यसपछि बढ्दै गएपछि हिन्डुल गर्न नसक्ने, आफ्नो काम राम्रोसित पुरा गर्न नसक्ने, स्याहाँ स्याहाँ गर्ने, सुनिने, फुल्ने, यस्तो भएर जन्मजात रोग चाहिँ देखिन्छ।
अब एउटा त जन्मजातको रोग भयो, त्यसपछि अर्को हुन्छ चाहिँ सानो उमेरमा बाथ रोग, मुटुको बाथ रोग। मुटुको बाथ रोग भनेको अब एउटा थ्रोटको घाँटीको टन्सिलमा इन्फेक्सन हुने कीटाणुले त्यसको अगेन्स्टमा एन्टिबडी डेभलप हुन्छ, जसले चाहिँ हाम्रो शरीरको मुटुलाई र कहिलेकाहीँ ब्रेनलाई, कहिलेकाहीँ जोर्नीहरूलाई पनि असर गर्ने हुन्छ। त्यसलाई हामी एक्युट रिमेटिक फिभर भन्छौँ, जुन चाहिँ 5 देखि 15 वर्षको उमेरको मान्छे बच्चाहरूलाई हुन्छ। अब त्यो एक्युट रिमेटिक फिभर पछि गएर निको हुन्छ र कहिलेकाहीँ बारम्बार पनि भइराख्ने गर्छ र त्यसले पछि गएर रिमेटिक हार्ट डिजिज निम्त्याउँछ। भनेको त्यो बेलाको ज्वरो, त्यो बेलाको दुखाइ कम भइसकेपछि नि मुटुमा त्यसले दागहरू बनाएर मुटुको भल्भ साँघुरो हुने, मुटुको भल्भ चाहिँ खुल्ने, बढी खुल्ने गरेर मुटुको बाथ सम्बन्धी समस्या पनि ल्याउँछ। अब यसको बाहेक अरू मुटुका रोगहरू भनेको जस्तो मुटुको मसलको रोग, जुन चाहिँ कहिलेकाहीँ भाइरल इन्फेक्सन हुन्छ र अरू इन्फेक्सनको कारणले गर्दा मुटुको मसल चाहिँ कमजोर भएर जान्छ। अब त्यो कमजोर मसल कोही कोही मान्छे 50% मान्छेको मसलहरू रिकभर गर्छ भने कोही मान्छेको रिकभर गर्न सक्दैन। त्योपछि कालान्तरमा कार्डियोमायोप्याथी भएर उपचार गर्नुपर्ने हुन्छ। त्यस्तै कहिलेकाहीँ जन्मजात मुटुको मसलको रोगहरू हुन्छन्। बाहिरको हाम्रो शरीरको स्ट्रक्चरको मसल सँगसँगै मुटुको मसलको पनि रोग भएर मान्छे जन्मन सक्छ। त्यस्तै गरेर मुटुको बाहिरको झिल्लीको रोगहरू हुन्छन्, पेरिकार्डियल डिजिज भन्छौँ हामी, जुन चाहिँ त्यसमा टिबीले गर्दा, अन्य कीटाणुले गर्दा त्यो झिल्ली सुनिने, झिल्लीको बाहिर पानी जम्ने, जसलाई हामी पेरिकार्डियल इफ्युजन भन्छौँ। त्यो भनेको इन्फेक्सनले, कीटाणुको सङ्क्रमणले हुने हो र पानी भरिन्छ। कहिलेकाहीँ अरू रोगले गर्दाखेरि नै त्यो मुटुको बाहिरको झिल्लीमा पानी जम्ने गर्छ। अब त्यस्तै गरेर यो मुटुको झिल्लीको रोग बाहेक ब्लड प्रेसर हाई हुने, सुगरले गर्दा हुने र मुटुकोलाई कमजोर बनाउने र मुटु ठुलो हुने रोगहरू हुन्छन्। र वयस्कमा ठुलो भइसकेपछि 40को उमेरमा हुने
त्यो ब्लड प्रेसर हाई हुनेलाई मुटुको समस्या मानियो, लो हुने चाहिँ के हो?
मुटुको ब्लड प्रेसर हाईले कालान्तरमा लामो समयपछि मुटुलाई कमजोर बनाउँछ, मुटु ठुलो भएर आउँछ, मुटु फुल्छ। भने ब्लड प्रेसर लो भनेको मुटुकै रोग एकैचोटि होइन। जस्तो हार्ट एट्याक भयो, ब्लड प्रेसर कम भयो, ब्लड प्रेसर कमको समस्या भयो। कहिलेकाहीँ इन्डोक्राइन डिजिजहरू हुन्छन्, भनेको हर्मोनहरूको डिजिजले गर्दा नि ब्लड प्रेसर कम हुन्छ, एडिसन्स डिजिज भन्छौँ हामी, त्यसले गर्दा हुने। कहिलेकाहीँ पानी कम भएर हुने, कहिलेकाहीँ रक्तस्राव भएर ब्लिडिङ भएर हुने ब्लड प्रेसर कम हुन्छ। ब्लड प्रेसर कम आफैमा रोग चाहिँ हुँदैन, अरू कुनै रोगको एउटा सिम्टम भन्दा नि साइन, हामीले ब्लड प्रेसर हामीले लिनेपछि साइन हो ब्लड प्रेसर लो भनेको।
सिम्टम छैन। यो जीवनशैलीले असर गरे हुन्छ कुनै रोग लाग्नुमा भनेर भनिन्छ। यो मुटुका सन्दर्भमा चाहिँ जीवनशैलीले कतिको असर गर्छ?
अब जीवनशैली र मुटुसँग रिलेटेड हुने भनेको एउटा भनेको मुटुको नसा, रक्त नसा नली हुन्छ, कोरोनरी आर्टरी भन्छौँ। त्यो कोरोनरी आर्टरीको डिजिज चाहिँ हाम्रो खानपिन, हाम्रो एक्सर्साइज, हाम्रो डेली हामीले जस्तो काम गर्छौँ त्यसमा निर्भर गर्दछ। कोरोनरी आर्टरी डिजिज हुनको लागि एथेरोस्क्लेरोसिस भन्छ। त्यो भनेको 15-20 वर्षदेखि नै बोसोको पदार्थ बिस्तारै त्यहाँ जम्दै जाने, नसामा जम्दै जाने, अथवा कहिलेकाहीँ जन्मजात कोलेस्ट्रोल बढी हुने समस्याहरू भएरै मान्छे जन्मन्छन्, रोगहरू हुन्छन्। त्यो भयो भने त सानै उमेरदेखि नै कोलेस्ट्रोल बोसोपन चाहिँ ब्लड भेसलहरूमा जम्न थाल्छन्। त्यो चाहिँ मुटुको ब्लड भेसलमा मात्रै नभएर दिमागमा ब्लड सप्लाई गर्ने ठाउँमा र अन्य ब्लड सप्लाई गर्ने नसाहरूमा पनि जम्न सक्छ। त्यो जम्दै गएपछि त्यसले ब्लड भेसल चाहिँ साँघुरो बनाउँदै जान्छ। साँघुरो हुँदै गएपछि कहिलेकाहीँ त्यो साँघुरो भएको ठाउँमा ब्लड क्लट जम्दिन्छ। अचानक त्यो चाहिँ बोसो फुटेर अनि त्यहाँ क्लट बनिदिन्छ। त्यो क्लटले अचानक नसा बन्द हुन्छ। नसा बन्द भएपछि त्यसले त मुटुलाई रक्त सञ्चार गर्थ्यो, मुटुको मसलाई खानेकुरा पुर्याउँथ्यो, नपुगेपछि के हुन्छ, अचानक छाती दुख्न थाल्छ। यही अचानक छाती दुख्ने कुरालाई हामी हार्ट एट्याक भन्छौँ। अब हार्ट एट्याक अचानक हुन्छ।
यो खानपान जीवनशैलीको कुरा गर्दा नि अहिले हामी चाडबाडको माहौलमा छौँ। यो भने चाहिँ सामान्य खानपानभन्दा अलिक विशेष खालको, अलिक फरक खालको खानपान गर्ने मौसममा छौँ। यो बेलामा चाहिँ मुटु सम्बन्धी समस्या नहोस् भनेर चाहिँ के के कुराहरूमा ध्यान दिनुपर्छ खास?
अब एक दिन दुई दिनको खानपिनले मुटु रोग लागिहाल्छ भन्ने होइन। हामीले मुटु रोगलाई, मुटुलाई बचाउनको लागि हामीले डेली आफ्नो डेली एक्टिभिटी, अब डेली खानपिनलाई हामीले ध्यान दिनुपर्छ। एक दिन अलि धेरै खायो अथवा एक दिन बोसोजन्य खायो, त्यसले धेरै मुटुलाई एकैचोटि असर गर्दैन। तर एक दिन भन्दा भन्दै डेली त्यसरी मान्छेले बढी चिल्लो बढी भएको, बोसो बढी भएको, गुलियो चिजहरू जसले चाहिँ शरीरमा एनर्जी चाहिँ खपत गराउने खालको खानेकुरा हुन्छ, कार्बोहाइड्रेट बढी भएको, फ्याट बढी भएको, बोसो जन्य चिजहरू, अल्कोहल, त्यसपछि चुरोट, यस्तो चिजहरू खायो भने र कुनै सुगर लागेको बिरामी छ, ब्लड प्रेसर हाई भएको बिरामी छ भने यस्तो बिरामी भएको मान्छेलाई चाहिँ बोसो थुप्रिएर लामो समयसम्म, कालान्तरमा हुने, एक दिनमा हुने भने लामो समयसम्म ब्लड भेसलमा कोलेस्ट्रोल जमेर अनि हार्ट एट्याक हुने सम्भावना हुन्छ। तर एक दिन हाम्रो एक दसैँ तिहार भनेको त हाम्रो एक महिनाको चाडबाड हो, यसले पनि हामीलाई प्रमोट चाहिँ गर्छ। किनभने वर्षमा 12 महिनामा एक महिना 2 महिना हामीले त्यसरी खानेकुरामा हेलचेक्राइँ गऱ्यौँ, अब बढी धेरै खाने बोसो जन्ने खानेकुरा बढी हुने, हाम्रो वेट बढ्ने, अब ब्लडमा कोलेस्ट्रोल फ्याट बढी भयो भने त्यसले चाहिँ एथेरोस्क्लेरोसिस बढाउँछ, बोसो जम्ने प्रक्रिया बढाउँछ। त्यसको सँगसँगै हाम्रो एक्सर्साइज भएन भने झन् बढ्ने भयो। यसले गर्दा दसैँ तिहार भनेको हाम्रो चाडबाडको मौसममा हामीले जुन खानेकुरा खान्छौँ, हामीले चाहिँ डेली खानेकुराको बराबरको क्यालोरी र खानेकुराकै बराबर खायो भने यो रोगहरूबाट हामी बच्न सक्छौँ।
भनेको फुर्सदको समयमा पनि त्यो व्यायामहरू चाहिँ निरन्तर राख्नुपर्छ।
निरन्तर व्यायाम, जस्तो हामीसित झन् बिदा छ, एक्सर्साइज गर्ने, हिन्डुल गर्ने, ट्रेकिङ जाने, अब यसले गर्दा चाहिँ हाम्रो इनर्जी कन्जम्सन हुन्छ, अब मुटुको रोग लाग्नबाट हामी बचाउन सक्छौँ।
अलिकति यो विश्वमा यो मृत्युको मुख्य कारणमध्ये एउटा हृदयघात पनि एउटा हो भनेर भन्छन्। खास यसबाट बच्न चाहिँ मान्छेले के कुरामा ध्यान दिने?
अब हृदयघातबाट बच्नको लागि चाहिँ एक नम्बर त एक्सर्साइजै हो। हामी हाम्रो शरीरलाई एकदमै फुर्तिलो राख्नुपर्छ। हामी बिहान उठेदेखि बस्ने, आलस्य भएर बस्ने, कम बोल्ने, कम एक्टिभ भयो भने हामीलाई मुटुको रोग लाग्नबाट कालान्तरमा बढावा दिन्छ यसले। हामी फुर्तिलो बन्ने, एक्सर्साइज गर्ने, कुद्ने, दौडने, हिँड्ने, यी क्रियाकलापहरू गरौँ। कम्तीमा पनि आधा घन्टा, दिनमा आधा घन्टा पसिना अलिअलि खलखल आउने गरी, ढुकढुक मुटु ढुकढुक हुने गरी हामी हिन्डुल गऱ्यौँ भने पनि हामी कालान्तरमा यो मुटु रोगबाट बच्न सक्छौँ, एउटा कारण। दोस्रो भनेको चुरोट, सुर्तीजन्य पदार्थहरूको सेवन नगर्ने। संसारमा एउटा मात्रै रिस्क फ्याक्टर के हो भनेर भन्यो भने चुरोट र सुर्तीजन्य पदार्थको सेवन नै हो मुटुको हार्ट एट्याक रोक्नको लागि। तेस्रो भनेको चाहिँ डायबिटिस, सुगर कन्ट्रोल छैन, डायबिटिस छ भने पनि त्यो पनि इम्पोर्टेन्ट कारण हो, दोस्रो सामान्यतया दोस्रो कारण हुन्छ। त्यसपछि ब्लड प्रेसर कन्ट्रोल नभएर, ब्लड प्रेसर हाई छ, कन्ट्रोल गरेको छैन, ब्लड प्रेसर हाई हुने। त्यसपछि एकदमै सिडेन्ट्री लाइफस्टाइल, बसिराख्ने बानी, मोटोपन हैन, यी पनि मुटु रोगको समस्या भएर कहिलेकाहीँ जन्मँदै कोलेस्ट्रोल हाई भएको हुन्छ, त्यस्तो हाइपर कोलेस्ट्रोलेमिया भन्ने डिजिजहरू हुन्छन्, त्यसले गर्दा मुटुको हार्ट एट्याकहरू बढी हुने गर्छ,
अब यो भागदौडको जीवनशैली, अहिलेको जस्तो जीवनशैली छ नि, अनि तनावले पनि त्यो मुटु रोगको सम्भावना चाहिँ बढाउने भयो नि त।
बढाउँछ। अब तनाव र अहिलेको जस्तो लाइफस्टाइल, जस्तो स्ट्रेस बढी, तनाव बढी छ, त्यसले गर्दा एड्रिनालिन हाम्रो शरीरमा निक्लन्छ, त्यसले गर्दा हाम्रो शरीरको नसाहरू खुम्चिन्छन्, त्यसले गर्दा एथेरोस्क्लेरोसिस प्रमोट हुन्छ र तनावले गर्दा हार्ट एट्याक अचानक एट्याक हुनबाट पनि यसलाई बढावा दिन्छ। त्यस्तै हाम्रो निन्द्रा हामीले कम्तीमा पनि 6 देखि 8 घन्टा, कोही कोही मान्छेलाई 4-5 घन्टा सुतेर पनि पुग्छ भन्छन्, तर पनि 6 देखि 8 घन्टा राम्रो सुत्यो भने हामी हार्ट एट्याकबाट जोगाउन सक्छौँ। अब युरोपियन स्टडीहरू पनि भएको थियो। अब जस्तो कुनै मान्छेको निधारमा 3टाभन्दा बढी गाँठा आयो भने त्यसलाई हार्ट एट्याक हुनबाट 2-3 गुणा बढ्छ, अथवा 6 घन्टा 8 घन्टाभन्दा कम सुत्ने मान्छेलाई 2-3 गुणा हार्ट एट्याक हुने सम्भावना बढ्छ भनेर स्टडीले पनि योभन्दा एक वर्ष अगाडिको युरोपियन स्टडीहरूले पनि प्रमाणित गरेकै कुरा हो। सो हामीले बच्नलाई के गर्नु पर्यो? तनाव कम गर्ने, तनाव कम गर्नलाई एक्सर्साइजै गर्ने। अब आधा घन्टा एक्सर्साइज गरौँ, 10-15 मिनट योगा मेडिटेसन गरौँ, यसले गर्दा चाहिँ हाम्रो मुटु रोग अथवा हार्ट एट्याकबाट हामी जोगिन सक्छौँ। त्यसले ब्लड प्रेसरलाई कन्ट्रोल गर्छ, सुगरलाई कन्ट्रोल गर्छ, तनावलाई पनि कन्ट्रोल गर्छ, निन्द्रा पनि राम्रो लाग्ने भयो एक्सर्साइज गरेपछि।
भनेको तनाव कम गर्यो भने यसबाट जोगिने सबैभन्दा राम्रो उपाय भनेको चाहिँ तनाव कम गर्नु।
तनाव भनेको तनावबाटै जोगी त हाल्दैन मान्छे, हाम्रो डेली एक्टिभिटीले त तनाव त बढाउँछ, तर बिचबिचमा हामीले गर्ने, हामी बोल्दा बोल्दै, हामी काम गर्दा गर्दै पनि त्यसमा तनाव रिलिज गर्ने, आफ्नो शरीरलाई फुर्तिलो बनाउने, अलिकति हिँड्ने, थोरै त्यहीँ बोल्ने, त्यहीँ मिठास ल्याउने, त्यहीँ हाँसो गर्ने, यसले पनि केही न केही कामको बेलामा तनाव कम गर्छ। र रातिको निन्द्रा राम्रोसँग 6 देखि 8 घन्टा सुत्नुभयो भने तपाईँको तनाव, दिनभरिको तनाव त निन्द्राले कम गरिहाल्छ।
कम गर्छ। अब यो रोग लाग्नै नदिनु त राम्रो हो, यद्यपि मुटु सम्बन्धी त्यो समस्या छ भन्ने कुरा चाहिँ नि आम मान्छेले जस्तो मलाई यो समस्या देखिन थाल्यो कि भनेर जस्तो हृदयघात हुँदा त एकैपटक हुने होला, त्यो सुरुवाती लक्षणहरू भनौँ न, मुटु सम्बन्धी मलाई केही समस्या छ कि भनेर आम मान्छेले कसरी थाहा पाउने?
अब रोग मलाई लागेको छ कि छैन भन्ने कुरा चाहिँ अब एज अनुसार फरक फरक हुन्छ। अब सानो एजको मान्छे र ठुलो एजको मान्छेमा अलिकति फरक हुन्छ। एडल्ट वयस्क मान्छेलाई चाहिँ मुटुको रोग लागेको छ कि भनेर थाहा पाउनलाई मान्छेलाई बायाँ साइडमा हिँड्दाखेरि छिटो छिटो काम गर्दा, उकालो चढ्दा, 2-3 तला हिँड्दा बायाँ साइडमा छाती दुख्यो, हिँड्दाखेरि दुख्यो, बसेपछि कम भयो, अथवा छिटो छिटो हिँड्दाखेरि चाहिँ गल्यो, कमजोर भए जस्तो भयो, बस्दा ठिकै छ, छिटो छिटो हिँड्दा थाक्छु, छिटो थाक्छु भन्यो, अथवा हिँड्नै नसक्ने, स्याहाँ स्याहाँ हुने, सास फेर्न एकदमै गाह्रो हुने, सास लिन गाह्रो हुने, सुत्न खोज्यो सुत्न नसक्ने, सास लिन गाह्रो भए जस्तो हुने, खुट्टा सुनिने, त्यसपछि खुट्टाको औँला, मुखको ओठ त्यस्तोमा निलो हुने, अब यी चाहिँ मुटु रोगका लक्षणहरू हुन्।
जस्तो यो शरीरमा अनायासै पसिना आउनु अथवा कुनै त्यो समस्या भयो भने छाती र काँधमा चाहिँ नि त्यो पीडा अथवा चाहिँ नि त्यो दुखाइ महसुस हुन्छ भन्छन्, त्यसो हो?
अब पसिना र मुटुको दुखाइसँग सम्बन्धित चाहिँ के छ भने मुटु बेसरी दुख्यो, अब कुनै मान्छेलाई मुटु नभएर कुनै ठाउँमा बेसरी दुख्यो भने त उसको शरीरबाट पसिना आउँछ, त्यो भनेको एउटा रेस्पोन्स हो, एड्रिनालिन रेस्पोन्सले गर्दा पसिना आउँछ। वा हार्ट एट्याक भएको मान्छेलाई बेसरी छाती दुख्छ, अनि दुखेपछि हाम्रो बडीको कन्ट्रोल मेकानिजम यस्तो गर्छ कि खलखली पसिना आउँछ। अब काम गरेर एक्सर्साइजको बेलामा पसिना आउनु त्यो भिन्नै कुरा हो, तर कुनै ठाउँमा जस्तो बायाँ छातीमा बेसरी दुखेर खलखल पसिना आयो, 10-15 मिनट दुख्या छ, खलखल पसिना आयो भने हामीले के बुझौँ भने यो हार्ट एट्याकै भयो भन्ने हामीले बुझ्नुपर्छ।
त्यो रुगाखोकी लामो समयसम्म लाग्नु अनि थुक सेतो वा त्यो गुलाबी हुँदा पनि मुटु रोगकै लक्षण हो होइन त?
अब थोक गुलाबीसँग सम्बन्धित भन्दा नि खोकी लाग्छ, जब खकार आउँछ त्यो खकार स्याहाँ स्याहाँ हुन्छ, खकार आउँछ, त्यो खकार गुलाबी कलरको अलिअलि रगत मिसिए जस्तो खकार छ भने त्यो खकार मुटु रोगले गर्दा हार्ट एट्याक भएर अथवा हार्ट फेलियर भएर आउन सक्ने एउटा साइन हो, त्यो सम्भावना हुन्छ।
सम्भावना चाहिँ
तर त्यो मान्छेलाई अचानक एकैचोटि मुख उता हुँदैन, सास फेर्न गाह्रो हुन्छ, थकाइ लाग्छ, अथवा अचानक छाती दुख्छ, स्याहाँ स्याहाँ हुन्छ अनि खोकी लाग्छ, त्यो खोक्दा खोक्दै खकार आउँछ, त्यो खकार चाहिँ गुलाफी कलरको फिज मिसिएको खकार हुन्छ। त्यस्तो आयो भने मुटुले गर्दा हो भनेर हामीले छुट्याउन सजिलो हुन्छ।
सामान्य रूपमा चाहिँ त्यो चक्कर आउनु, टाउको घुम्नु, बेहोस हुनु अथवा चाहिँ नि थकान महसुस हुनु नै मुटु रोगका लक्षणहरू हुन् होइन? त्यसो भयो भने मलाई केही समस्या छ भनेर बुझ्दा हुन्छ।
हामीले शङ्का गर्न मिल्यो, जस्तो चक्कर लाए जस्तो हुने, टाउको दुख्ने, यी चाहिँ फेरि मुटुको रोगसँग धेरै सम्बन्धित हुँदैन। चक्कर लाग्न सक्छ, टाउको दुख्ने चाहिँ मुटु रोगसँग त्यति धेरै रिलेटेड हुँदैन। ब्रेनको रोग, स्ट्रोक अथवा दिमागभित्रको केही समस्या, माइग्रेन अथवा टेन्सन हेडेकसित सम्बन्धित हुन्छ भने चक्कर लाग्ने चाहिँ मुटुको रोगसँग सम्बन्धित हुनसक्छ। चक्कर लाग्ने भनेको अब कस्तो हुन्छ भने हाम्रो मुटुको धड्कन ढक ढक गरेर जुन धड्कन आउँछ त्यो चाहिँ एउटा इलेक्ट्रिकल एक्टिभिटी हुन्छ। त्यो इलेक्ट्रिकल एक्टिभिटी टाइमली भएन अथवा बिचमा रोकियो अथवा एकदमै छिटो भयो अथवा कन्ट्रोल मेकानिजमभन्दा बाहिर गएर अथवा एकदमै कम भयो, छिटो छिटो भयो, भेन्ट्रिकुलर ट्याकिकार्डिया भन्छौँ, भेन्ट्रिकुलर फिब्रिलेसन भयो भने मान्छे चक्कर लाग्छ, ढ्याङ्गै ढल्छ, मान्छेको ज्यानै जान सक्छ। कहिलेकाहीँ मुटुको एट्रियल फिब्रिलेसन भन्छौँ, मुटुको धड्कन एकदम छिटो छिटो गयो भने पनि कहिलेकाहीँ मान्छेलाई चक्कर लाग्न सक्छ। अथवा मुटुको धड्कन एकदम कम हुने, जुन चाहिँ हामी हार्ट ब्लक भन्छौँ अथवा मुटुको चाल कम भयो भन्छौँ, त्यसले गर्दा मुटुकोले त रक्त सञ्चार गर्ने, ब्रेनमा सर्कुलेसन भएन भने त हामी त चक्कर लाग्न सक्छ अनि मान्छे बेहोस भएर ढल्न पनि सक्छ। बेहोसै भएर ढलेको छ भने मुटुको रोग लाग्ने चान्सेस बढी हुन्छ। तर चक्करसँग सम्बन्धित चाहिँ मुटु मात्रै नभएर कानको र ब्रेनको डिजिजहरूले पनि चक्कर लाग्न सक्छ।
तपाईँ त कार्डियोलोजी विभागको प्रमुखका रूपमा पनि काम गर्नुहुन्छ, तपाईँहरूका आउने त्यो मुटु रोगीहरू हेर्दा अनि तपाईँहरूले जे जे अनुभव गर्नुभएको छ नि यो सब हेर्दा आम मान्छेमा त्यो मुटु रोगका सम्बन्धमा त्यो जनचेतना चाहिँ कस्तो छ? खास गरी यो रोक्नका लागि सबभन्दा पहिले चाहिँ नि जनचेतना आवश्यक पर्छ भन्छन्।
अब जनचेतनाको कुरा गर्ने हो भने अब यो 15-20 वर्षको दौरानमा पहिला मान्छेलाई मुटुको पनि रोग हुन्छ भन्ने मानिसलाई त्यति ज्ञान थिएन। अहिले चाहिँ मान्छेलाई धेरै ज्ञान छ। सहरी क्षेत्रमा त धेरै मान्छेलाई धेरै ज्ञान छ भने पहाडी क्षेत्रमा अथवा गाउँमा त्यहाँ पनि मान्छेलाई चेतना चाहिँ छ। मान्छेलाई जस्तो ब्लड प्रेसर हाई भयो भने मुटु रोग लाग्छ, सुगर भयो भने मुटु रोग लाग्छ, अथवा सास फेर्न गाह्रो भयो भने मुटुको रोगको सङ्केत हो, होइन, चक्कर लाग्यो भने मुटु रोगको सङ्केत हुनसक्छ भनेर मान्छेहरू चाहिँ हस्पिटलमा रोगै नलाइ पनि एकचोटि मुटुको सबै जाँच गर्नु पर्यो भनेर आउनेको भिड पनि कम छैन, त्यो भिड पनि ठुलै छ। त्यसले गर्दा त्यो अवेरनेसले गर्दा यदि लुकेको टिप अफ the iceberg हुन्छ नि, रोग भनेको त बाहिर देखिने त थोरै हुन्छ तर लुकेको धेरै हुन्छ। त्यो टिप अफ the iceberg जुन हामीले श्वासमा फाँफा भएर गाह्रो भएर आउने बिरामी र लुकेको बिरामी हामीले पत्ता लगायौँ भने त्यो त तुरन्त उपचार गऱ्यौँ भने त ठुलो एट्याकबाट जोगाउँछौँ। त्यो गर्न सकियो भने भोलि राज्यलाई पनि ठुलो अट्याक भइसकेपछि गर्नुपर्ने उपचार र अट्याक हुनुभन्दा अगाडि गर्ने उपचारले मान्छेको क्वालिटी अफ लाइफ राम्रो हुन्छ। उसले गर्न सक्ने, देशलाई दिन सक्ने जति प्रडक्ट दिन सक्छ त्यो फुल्ली दिन सक्यो, रोगी भएर दिन त गाह्रो हुन्छ।
सुरुमै मुटुको अवस्था कस्तो छ भनेर त्यो जाँच गर्न लागि कतिको महँगो छ?
अब अहिले त हाम्रो बिमा पनि छ, अहिले हाम्रो जेनरल कार्डियोलोजीको हस्पिटलहरू धेरै छन्। सरकारी हिसाबले मनमोहन भयो, गङ्गालाल भयो, त्यसपछि हरेक हाम्रो प्रादेशिक अस्पताल, हाम्रो अञ्चल अस्पतालहरू, जिल्ला अस्पतालमा पनि हाम्रो यथेष्ट इन्भेस्टिगेसनहरू हुन्छन्। जस्तो कोलेस्ट्रोलको लेभल हेर्ने, मुटुको फङ्सनहरू, इसिजी हेर्ने र धेरै ठाउँमा इकोकार्डियोग्राम पनि गर्ने र परिहालेछ भने ट्रेडमिल गर्ने र अब सुविधा सम्पन्न ठाउँमा सिटी पनि गरिन्छ। यी सबै इन्भेस्टिगेसन गऱ्यो भने धेरैजसो मुटुको रोग त पत्ता लाग्छ।
भनेको पहिल्यै त्यसरी पत्ता लगायो भने चाहिँ पछि
कालान्तरमा हार्ट एट्याकबाट अथवा मुटुको जन्मजात समस्या अथवा मुटुको बाथको रोग भर्खर सुरु भएको छ भने त यी पत्ता लाग्न सक्ने भयो नि त,
जोगिन पनि सकियो, भनेको पछिको त्यो उपचार महँगो उपचारबाट जोगिन पनि सकिने हो,
जोगिन सकिने भयो। भनेको हार्ट एट्याक हुनुभन्दा अगाडि नै मुटुको नसाको रोग छ कि भनेर चेक गर्यो, सामान्य रोग रहेछ भने त औषधि खाँदै गएपछि त त्यो बढ्नबाट त रोकिन्छ नि त, रोकिन्छ नि त।
रोकियो। यो मुटु रोगको उपचारका लागि नि स्वास्थ्य सेवा त्यो आम मान्छेको पहुँचमा तपाईँले भने जस्तै अहिले सहरी जनसङ्ख्यामा त्यो खालको चेतना अलि अलि बढी देखिन्छ, गाउँमा अलिक कम देखिन्छ भनेर भन्दै गर्दा पहुँचमा चाहिँ कतिको छ यो स्वास्थ्य सेवा चाहिँ मुटुका सन्दर्भमा?
अब स्वास्थ्य सेवा, मुटुको स्वास्थ्य सेवा चाहिँ अहिले 10, 15, 20 वर्ष अगाडि हामीहरू पढ्दै गर्दा र अहिलेमा चाहिँ धेरै नै सजिलो देखिन्छ। अब हामीले कसैलाई मुटुको हार्ट एट्याक भयो भने 15 वर्ष अगाडि, 15-20 वर्ष अगाडि अब यो मान्छेलाई त हामीले 2-4वटा ट्याब्लेट बाहेक केही दिन सक्दैनौँ, धेरै उपचार त छैन, के गर्ने होला भन्ने हामीलाई त्यो बेलामा हामीलाई पोल थियो। देशमा विकास हुँदै गयो, मुटुको रोगको उपचारको विकास हुँदै गएपछि हामीहरूले चाहिँ हार्ट एट्याकको कोरोनरी एन्जियोप्लास्टी होइन, अब अपरेसन गर्ने सिएबिजी, अब यी सुविधा आइसकेपछि त रोगको त म्याक्सिमम् लेभलमा पनि हामीले राम्रो सुविधा दिन सकेको छौँ नि त। भनेपछि मानिसलाई नेपालमा हार्टको लागि विकास राम्रै भएको छ र जनताको लागि पनि सर्वसाधारणलाई चाहिँ एकदमै गाह्रो छ, सर्वसुलभ छैन भनेर भन्ने ठाउँ पनि छैन।
मैले अलिकति जान्न खोजेको चाहिँ जस्तो काठमाडौँ केन्द्रित भयो उपचार चाहिँ भन्ने आम मान्छेको गुनासो रहने गर्छ क्या, अहिले मुटुकै सन्दर्भमा चाहिँ कति कति
अब यस्तो हुन्छ, कस्तो हुन्छ भने हामीले सुपर स्पेसलाइज केयर धेरै ठाउँमा राख्दाखेरि राज्यलाई भार पनि बढी पर्छ। सुपर स्पेसलाइज केयर भनेको थोरै मान्छेलाई उपचार गर्ने केयर भनेको केन्द्रमै भएर बेसिक मुटु रोग लागेको छ कि छैन अथवा सामान्य मुटु रोग लागेको छ भने उपचार दिने चाहिँ पेरिफेरल सेन्टर गरेर धेरै नै सुपर स्पेसलाइज सर्भिस चाहिँ सेन्टरमा दिने हो। त्यसमा पनि जस्तो कुनै एउटालाई मान्छेलाई हार्ट एट्याक भयो, 6 घन्टामा हस्पिटल भनौँ न काठमाडौँमा आइपुग्न सक्छ भने धेरै पैसा छैन भने पनि राज्यले 1 लाख सुविधा त अहिले दिएकै छ, विपन्न नागरिक भने दिएकै छ। र हाम्रो सरकारी हस्पिटलमा केही नभयो भने हामीहरू 10वटा बेडमा एउटा बेड हामीले फ्री गर्छौँ, फ्री राखेको छौँ भने त्यो बेडमा राखेर पनि हार्ट एट्याकको नसा खोलेर एन्जियोप्लास्टी गरेर पनि हामी भनौँ न उसको धेरै खर्च नै नगरिकन पनि हामी डिस्चार्ज गरेर पठाएको छौँ, पठाउन सक्छौँ। भनेको पहुँचभन्दा एकदमै विपन्न लागि
त्यो भने गरिब असहाय विपन्न बिरामीहरूका लागि 10 सयको 1 सय बराबर चाहिँ निःशुल्क उपचारको व्यवस्था चाहिँ गरिएको छ।
100 व्यवस्था छ, त्यो छ, त्यो जनताले पाइ नै राखेको छ। भनेको सर्वसुलभ छैन, पाएकै छैनन्, जनतामा आक्रान्त छ भन्ने कुरा चाहिँ छैन, पाउँछन्।
त्यो लिन चाहिँ कतिको सकेका छन्? जस्तो यो स्वास्थ्य संस्था सञ्चालन स्तरोन्नति सम्बन्धी मापदण्ड 2072 मा व्यवस्था गरिएको छ क्यारे, त्यो चाहिँ कुल शय्याको 10% चाहिँ गरिब असहाय विपन्न बिरामीहरूका लागि छुट्याउनुपर्छ निःशुल्क भनेर।
हजुर, यो चाहिँ अहिले लागू गरियो। तर महाराजगञ्जमा चाहिँ धेरै पहिलादेखि हामी स्टुडेन्ट हुँदादेखि भनेको 15, 20, 25 वर्षदेखि सञ्चालन हुँदाखेरि एउटा 10मा एउटा बेड चाहिँ पहिलेदेखि नै गरिब बिरामीलाई दिने नै गर्थ्यो र होल नेपालमा अथवा प्राइभेटलाई उ गर्न खोज्लाई मापदण्ड बनाए जस्तो लाग्छ 72 सालदेखि 72देखि
त्यो 72देखि निजी अस्पतालहरूले पनि त्यो दिनुपर्छ भनेर निजी अस्पतालको संस्था, यो अस्पतालहरूको संस्था association of private health institution of नेपालले पनि हामी यो दिन्छौँ भनेर स्वास्थ्य मन्त्रालयलाई पत्राचार गरेको छ क्यारे।
त्यो चाहिँ एउटा कुरा भयो। तर सर्वसुलभ भनौँ न, कुनै गभर्मेन्ट हस्पिटल गङ्गालालमा, टिचिङ महाराजगञ्जमा, मनमोहनमा कुनै बिरामी हार्ट एट्याक भएको 6 घन्टाभित्र आयो भने उसलाई हामीले उसले पैसा लिएर आए पनि पैसा नलिएर आए पनि उसको हार्ट एट्याकको उपचार सुरु हुन्छ र हामीले त्यसलाई पैसा लिएरै आएको छैन भने पनि बिरामीलाई अब गर्नुपर्ने के के गर्नुपर्छ त्यो हामीले गरेर निको बनाएरै पठाएको छौँ।
प्रविधिका दृष्टिकोणले नि कस्तो छ यसको उपचारको नेपालमा व्यवस्था चाहिँ?
अब व्यवस्था अब संसारभरि हामीले हेर्ने भने नेपालको मुटुको डेभलपमेन्ट, मुटुको रोगको उपचारको डेभलपमेन्ट चाहिँ एक्सपोनेन्सियल्ली बढेकै हो। यसमा सुपर स्पेसलाइज सर्भिसहरू पनि हाम्रो राम्रो छ। किनभने हाम्रो अब तपाईँले भन्नुभयो मान्छे बेहोस भएर ढल्ने, बेहोस भएर ढल्यो भने मान्छेको इलेक्ट्रोफिजियोलोजिकल स्टडी गर्ने, पेसमेकर राख्ने, आइसिडी जस्तो मान्छेको धड्कन एकदमै खराब भएर मान्छे ढ्याङ्ग बेहोस भयो अनि मान्छे बाँच्दै नबाँच्ने त्यसको खालको धड्कनको रोगको आइसिडी, यो भनेको 10-15 वर्षदेखि नै सुरु गर्दै आएको सर्भिस हो। यो पनि राम्रै भनिन्छ। कहिलेकाहीँ मुटुले पम्प गर्न सकेन, त्यसलाई पम्पिङ फङ्सन बढाउनको लागि सबैलाई त हुँदैन, कोही मान्छेलाई राम्रो हुन्छ, सिआरटी भन्छौँ, त्यो पनि बढेकै छ। अब धड्कन कहिलेकाहीँ एकदमै धेरै धड्कन बढ्यो, त्यो धड्कनलाई चाहिँ लेजरले इलेक्ट्रिकल कन्डक्सनलाई रोक्ने प्रविधिहरू छन्, एब्लेसन भन्छौँ हामी, त्यो पनि विकास भएको छ। हार्ट एट्याकलाई नसा खोलेर तुरुन्त नसा खोलेर एन्जियोप्लास्टी गर्ने यो सुविधा पनि पहिलेदेखि थियो, यो झन् यसमा झन् अब सुपर स्पेसलाइज नै भइसकेको छ। त्यसपछि आएर हार्ट फेलियरको बिरामीलाई बेडमा राखेर उपचार गरेर लाने यो सुविधा पनि राम्रै छ। अब संसारसँग कम्पेयर गर्दा थोरै कुनै सुविधा भनौँ न, अमेरिका युरोपसँग कम्पेयर गर्दा केही डिफ्रेन्स, थोरै क्वालिटीमा थोरै डिफ्रेन्स, स्किलमा केही डिफ्रेन्स त्यो चाहिँ हुनसक्छ। किनभने मेडिकल फिल्डको डेभलपमेन्ट भनौँ न विकसित देशहरूमा जसरी आयो त्यो हाम्रोमा अलिक पछिल्लो हाफमा आएको भएर त्यो स्किल त्यसपछि सुपर स्पेसलाइज केयरमा केही न केही फरक त हुन्छ, तर पनि हाम्रो यो चाहिँ ग्रोथ चाहिँ एक्सपोनेन्सियली बढेकै मान्नुपर्छ।
विकसित देशहरू जनशक्तिका रूपमा चाहिँ हामी कति सबल छौँ?
अब जनशक्तिका रूपमा पनि हाम्रो विकास चाहिँ भएको छ, किनभने पहिला हाम्रो मुटुको अध्ययन अध्यापनको लागि बाहिरै जानु पर्थ्यो, मुटुको स्टडी गर्नलाई, एमडी कार्डियोलोजी गर्नलाई, डिएम कार्डियोलोजी गर्नलाई बाहिरै गएर कहाँ पढेर आउनु पर्थ्यो भने अहिले नेपालमै हाम्रो विभिन्न संस्थाहरूमा चाहिँ मुटुको डिएम सुरु पढाइ सुरु भएको छ, एमसिएच सर्जरीको एमसिएच सुरु भएको छ, यसको प्रडक्ट पनि निस्किनै सकेको छ, 10-12 वर्षदेखि 12 वर्ष निक्लिसकेको छ भने हरेक वर्ष 2-3 जना भनेपछि त हाम्रो धेरै प्रडक्ट निस्किसकेको छ। त्यो भएर मुटुको डेभलपमेन्ट हेर्ने भने, रोगको उपचारको डेभलपमेन्ट हेर्ने भने अध्ययन अध्यापन र सर्भिस अनि अर्को रिसर्च हेर्ने भने विकास भएको मान्नुपर्छ। अब यही विकासले हामीहरूलाई सेटिस्फाई त हामी हुनु पनि हुँदैन, सेटिस्फाई छैनौँ पनि। अब सेटिस्फाई भयो भने त हाम्रो विकासै हुन सक्दैन नि त। त्यो भएर हामीले अझै विकास गरेर लानुपर्ने हुन्छ।
अन्तिममा मुटु स्वस्थ राख्न आम मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब मुटु स्वस्थ राख्नलाई चाहिँ हामीले हाम्रो शरीरलाई चुस्त दुरुस्त राख्नुपर्छ, एक्टिभ बनाउनुपर्छ। दिनको कम्तीमा पनि आधा घन्टा कुद्ने, हिँड्ने, पसिना आउने गरी, मुटु ढुकढुक हुने गरी हिँड्ने कुद्नु गर्नुपर्छ। दोस्रो कुरा चुरोट र सुर्तीजन्य पदार्थहरू चाहिँ खानै हुँदैन। सुगरलाई कन्ट्रोलमा राख्नु पर्यो, ब्लड प्रेसरलाई कन्ट्रोल राख्नु पर्यो, 6 देखि 8 घन्टा तनावमुक्त वातावरणमा निदाउनु पर्यो र काम गर्ने वातावरणलाई चाहिँ हामीले आफैले एमोङ आवरसेल्फ काम गर्ने वातावरणलाई एकदमै राम्रो बनाउने, तनावलाई कम गराउने। तपाईँ तनाव कम गराउनु भयो भने तपाईँको मुटुको रोग र अरू रोगलाई पनि कम गर्न सकिन्छ। र खानपिन अर्को कुरा हो। खानपिनलाई हामीले अब यो अल्कोहल रिलेटेड चिज, यो चिजहरूबाट हामी खानपिन टाढा राख्यौँ भने र चिल्लो बोसो बढी भएको खानेकुरा, अब सुपर स्याचुरेटेड फ्याट बढी भएको खानेकुरा, ट्रान्स फ्याट भन्छौँ हामी, जस्तो बिस्किटहरूमा राख्ने तेलहरू र धेरै तारेर बनाएको तेलहरूको खानेकुरा कम गऱ्यौँ भने हामीले हाम्रो मुटुलाई स्वस्थ राख्न सक्छौँ।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो मुटु रोग विशेषज्ञ डाक्टर चन्द्रमणि पौडेल। हामीसँग कुराकानी गर्नुहुँदै आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।